हजुरको अटो के भयो अङ्कल? छिटो जाम। रिजल्ट के भयो?
आज हामी रिजल्ट हेर्न गइरहेको छौँ।
फिक्स नभएको,
फिक्स नभएर है, अनि के भन्नु
हेर्न नजानेर।
युट्युब बनाइरहेको कि। अनि के भन्छ फेरि, हामी चाहिँ अलिक कन्फ्युज भयौँ कि इक्जामको बारेमा। अनि त्यही भएर चाहिँ अहिले हामी अटोमा सिटीमा गइरहेको छौँ। हामी फेल हो कि पास हो थाहै छैन, तर हामी गइरहेको छौँ, हेरौँ के हुन्छ। अब डी आएको पनि के भन्छ, के अरे विषय लागु भने के अरे, अब मेरो एउटामा डी आएछ, अब त्यो कन्फर्म गर्न गइरहेको छौँ। अब त्यसमा कुन कुन विषय पढ्न पाइन्छ। मेरो नि यहाँ लागेको थियो।
अङ्कलको अटो त
कुन कुन विषय पढ्न पाइन्छ अनि त्यो चाहिँ सोध्छु।
ल हामी 3-4 महिनापछि बल्ल आफ्नो स्कुल जाँदैछौँ, त्यही पनि घत्र घर।
यो चाहिँ बाटोले हल्ला कि मैले हल्ला होइन। ल ल गाइज, भिडियो हेर्दै गरौँ अन्तिमसम्म।
रिजल्ट आएको दिन रिजल्ट नआउँदै यति हाँसियो, कति रमाइलो गरियो। रिजल्टको दिन रोइयो, अब रिजल्टको दिन रोएर अब कन्फ्युज भएर यी अटोमा तल माथि हल्लिँदै हिँड्दैछु।
तर म चाहिँ रोएको हिजो,
मलाई यहाँ ज्वरो आएको छ, त घाँटी दुखाएको छ, रुगा छ।
म चाहिँ रोएको मेरो रिजल्ट सुनेर। ल ल हेर्दै गरौँ अन्तिमसम्म के हुन्छ। 50 रुपियाँ।
20 रुपियाँ भनेको होइन,
हामी चाहिँ आयौँ फाइनली, आयौँ है गाइज। 10 रुपियाँ। हाम्रो स्कुल गाइज, यो चाहिँ हाम्रो स्कुल हो।
लौ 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 लौ, दौडेको हेर न, दौडेको।
I miss you school. अनि हामी के गर्न आएको?
यहाँ कन्फ्युजले यहाँ ज्वरो निकालेको छ, नसोध न मलाई त।
लौ के गर्नु? कुन स्टाइलको रुवाई के भन्छ तिमीहरू हाम्रो स्कुलको केटाहरू जस्तो लागिरहेको छ मलाई। होला। स्कुल आएर बोल्नै बिर्सियो,
ललिता पढ्न आएछ कि नै?
आफ्नै साथीलाई बिर्सिन्छ।
होइन कि ललिताको भाइलाई देखेर कि ललिता पढ्न आएछ कि?
तिम्रो चक्करमा मैले नि के भन्छ ललिता आई अरे, कति केट बहिनी हो। रिजल्ट हेर्न आएको रे, डो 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 भित्र नि गएको छैन। नमस्ते म्याडम। नमस्ते सर।
कन्फ्युज भयो कि
हामीले चाहिँ के भन्छ, फाइनली हामीले चाहिँ इक्जाम त दिन नपर्ने रहेछ, तर दिन परे पनि चुप केही होइन क्या, दिन परे पनि
यस्तो एकछिन कट गर, कट गर, यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो यस्तो गर।
दिन परे पनि
तिम्रो नाक मात्र देखिन्छ, नाक मात्र देखिन्छ, नाक मात्र देखिन्छ, नाक मात्र देखिन्छ, तिम्रो नाक मात्र देखिन्छ, नाक मात्र देखिन्छ, नाक मात्र देखिन्छ।
बिल्ले उडा इक्जाम दिन परे पनि दिने हो, तर पर्दैन, दिन पर्दैन।
दिने तर दिने
नि सोचेको थिएँ कि यति
पवित्राको धेरै आउँछ भन्नुभएको थियो सरले, म त ल्याउँछु क्या भन्नु,
मैले त्यो सरले साँच्चै, त्यो सरले साँच्चै के धेरै पवित्राको चाहिँ अहिले आउँछ भन भन, आमा ला मलाई नि कटाउनु भयो भने पुरा सोचेको थिएँ कि लास्टमा
म पनि म त्यही सोचेको थिएँ, लास्टमा त यी आयो होला।
त्योभन्दा चाहिँ मलाई यस्तो हाँसो लाग्थ्यो।
ललितामा त सरले के भन्नु भनेको
दिपिका इक्जाम दिन जान पाऱ्यो भने भन्नाले जुन दिन जान्छौँ नि हामी त्यो दिन एउटै ड्रेस लगाएर जाने, एउटै ड्रेस लगाएर जाने, नयाँ किनौँला नि त, एउटा सेट किनौँला।
यताबाट जाऊँ न, हिलो छ। कुन ड्रेस लाउने भन न। ए उस ए हामीले त बम भरेको जाँगेर अनि एउटा नयाँ टी सर्ट किनिहालौँ नि त, आउट होइन त, जाँगे ठिकै त छ होइन, अनि त्यो आउट किनौँ।
त्यही गरौँला नि त, त्यही गरेर जाउँला नि त। हे भगवान्, बी
ओए कम्प्युटर स्टार्ट हुने बेला कम्प्युटर स्टार्ट हुन्छ। अब गाडी कति आउँछ
सी, मेरो म्याथमा सी, साइन्समा बी प्लस आएको, बी हो कि बी प्लस आएको, सोच न, थ्योरीमा मात्रै लेखेर मात्रै।
थ्योरीमा। ललिता भनेको भए मैले त थाकियो त्यहाँदेखि दौडेर आउँदा।
ललिता त है फेरि रिदिनु, तिमीले त जसरी नि दिनै पर्छ,
ललितालाई रिदिनुपर्छ, दिनैपर्छ। जाने र ललिताको घरसम्म हिँड्दै
जान्छ फु फु भइरहन्छ।
हेर न, अटो वहाँसम्म अटो आयो भने
आइसक्रिम खाएर जाऊँ न, आइसक्रिम खाएर जाउँ न।
मसँग पैसा छैन क्या, मेरो घाँटी पनि दुखाइरहेछ अलरेडी। म चाहिँ खाँदैन, म न आइसक्रिम खाने कुरै भएन।
यस्तो खुसी लाग्छ नि, रिदिन पर्दैन भन्छ।
यता सुन न, यता सुन, यता सुन न,
अन्त भन न।
सुन भने त
पहिला सास राम्रो देखेर बल्ल सुन।
के अरे त्यहाँदेखि दौडेर आउँदाखेरि यस्तो भयो कि मलाई सन्चो पनि छैन नि त हल्का। उयो क्यार्नी हो कि कता
अलि सुसु गरेर पनि सक्यो होला। के ए अब जाने मान्छेसँग परेको भन्थ्यो त्यसले भन। ल गाइस, फाइनली हामीले एक्जाम चाहिँ दिन पर्दैन भन्नुभयो सरले। तैपनि एउटा कुरा चाहिँ मलाई पचेन कि मेरो बाबाले भन्नुभयो कि म एक क्लासमा पढ्दाखेरि बी प्लस ल्याएको थिएँ, तैँले जब बी ल्याउन सकिनिस् भनेर पुरा मलाई धास देखाउनु भयो कि अबको पालि अब जुन यो इकोमा मलाई विषय लाग्यो नि हो त्यसमा मैले एकदम घोटेर जान्छु नि, बी प्लस त ल्याएरै छोड्छु भन्ने हो। उसमा बी प्लस ल्याएर मैले होइन, तिनीहरूले त पाइँदैन, तिनीहरूले सब्जेक्ट राखेन होला, सब्जेक्ट राखेन भने पाइँदैन होला नि, नपाए नि हुन्थ्यो। मैले इको कसम मुद्दार गाडी मुद्दार गाडी अघिसम्म आएन, अहिले चाहिँ आयो।
सँगै बसाल्छ होला नि हामी इक्जाम दिन जाँदाखेरि कि अरू अरू स्टुडेन्टहरूसँग।
त्यो चाहिँ थाहा भएन, बसाले पनि सोध्ने त हो।
यसपालि त म त आँखा झिम्काई झिम्काई सोधेँ। पालि त म त आँखा झिम्काई झिम्काई सोधेँ। अस्ति दिएको पालि ए भगवान्, म त झोक्रे थिएँ कि यस्तो लाठी जस्तो कि लाठीले इक्जाम दिन आए जस्तो कि।
म इको दिन जाने बेलामा म कस्तो भयो थाहा, म मेरो छेउमा पुरै ओपिटी पढ्ने कि ओपिटी म्याथको थियो।
Same to you, same to you.
मलाई त यति रिस उठेको होइन नि, यता हेऱ्यो नि ओपिटी थियो, उता हेऱ्यो नि ओपिटी, अगाडि हेऱ्यो नि मेरै दोस्त।
होइन, ओपिटी होइन,
मामाले मेरो दोस्त के भनौँ, मेरो दोस्त के भनौँ, हाम्रै क्लासको केटी थियो कि, हाम्रै क्लासको केटी थियो। तर त्यसले चाहिँ एकदम कन्जुसी, एउटा विषयको एउटा रति पनि बताएन कि त्यसले। त्यसको नाम लियो भने त्यसको बिल्ला हुन्छ होला पक्का पनि, बिल्ला त के भन्नु। अनि के भन्छ
यत्रो बढे मानको निधार, यत्रो बढे मानको निधार कि भयो कि केटी,
यत्रो यत्रो आँखा,
यत्रो यत्रो आँखा।
तर त्यसले मलाई बताएन कि मलाई यस्तो मन दुख्यो नि। म भएको भए मैले बताइदिन्थेँ, मलाई सोधिनी, मैले सोद्धा बताइनी। अब अर्को पालि हामी सँगै पऱ्यौँ भने भन्न खोजेको, अब रि-इक्जाम दिन जान्छु नि त, त्यतिखेर सँगै पऱ्यो भने म यस्तो रटेर जान्छु नि, इको मात्रै दिन्छु मैले, यस्तो रटेर जान्छु, यस्तो रटेर जान्छु।
होइन, पहिला सुरु इको मात्र रट्ने होइन, इको रटेर इको दिने, अरू सब्जेक्टहरू त फेरि सजिलै सजिलै हुन्छ होइन, दिने।
त्यस्तो त सजिलै एकैचोटि हुन्छ कि त्यो सोधेन कि।
अनि फेरि अनि त्यसपछि त एकैचोटि हुँदैन होला नि, एक एक दिन दिन्छ होला नि, ग्यापिङ त दिइहाल्ला नि पढ्नलाई।
तर म नि बाबालाई देखाउँछु कि बी नत्र बी प्लस त ल्याएरै छोड्छु मैले। हाई सन्चो हौ, कहाँ जान आँटेको?
छोड्नुपर्छ।
ल ल बाई बाई। मैले बी या बी प्लस त ल्याएरै छोड्छु।
कति राम्रो अनुहार गरेर ल प्रमिस।
प्रमिस त खान्न फेरि, त्यो दिन फेरि फेरि दिमाग त फेरि खत्रै छ नि त मेरो फेरि, त्यही भएर अलि डर लाग्छ नि त।
डर छ अझै पनि। डर ल हौ दिनु
यस्तो टन्टीपुरी घाममा हामीले यसरी मोबाइल चलाएर हिँडेछौँ, मान्छेहरूले पनि कसरी हेरेछन्, यसरी अलि यस्तो गरेर यतातिर यस्तो गरेर अनि यस्तो गरेर यता ट्रकले हेरेछ हामीलाई, यस्तो
हो कति नराम्रो
गनायो। दिपिका, म 20 गते पैसा पायो भने 21-22 गतेतिर पक्का जाने है गिटार किन्न। यही खुसीमा, यही खुसीमा गिटार दिने हो कि?
ए होइन, उसलाई गिफ्ट दिने होइन। ल ल
खोइ यहाँ हेरेर थुतु न गरेछ, कस्तो मान्छे यहाँ देखेन के, देख्यो भए त तिनचोटि देखाइदिनु हुन्थ्यो नि। चुचुङ्रोको जस्तो देख्यो भने त पक्का गर्छ मैले।
त्यही भएर हातले यस्तो गर्ने, यस्तो गरेर हातले अनि देखिहाल्छ।
यस्तो हो न, यस्तो गर्नुपर्ने रहेछ क्या त्यो मान्छेको ऊ देखिन्थ्यो। तर फेरि अरूले नि हेरे नि त।
अनि तर ललिताले यसपालि राम्रो इक्जाम दिए हुन्थ्यो कि रि, तर ललिता पढ्न पाउँदिनँ होइन, रि दिएन भने
रि दिन पर्दा रि दिएन भने फेरि त्यही नै पढ्नुपर्छ।
त्यही नै पढ्नुपर्छ। त्यही भएर ललितालाई अब हामी भन्न जाँदैछौँ।
ललिताको रियाक्सन कस्तो हुन्छ?
के भयो?
रि दिँदा
लाग्छ रिदिन पाउँछु, ढुक्क बस, दिने हो सँगै गएर।
हे पाँचवटा लगाएकोले
जहाँ भेट्यो नि सोध्नै पर्यो गाइज, पाँचवटा लाग्छ उसलाई झन्।
हामीलाई दमलाई हामीलाई मलाई कस्तो मिलेको, मलाई एउटा, यता सुन न, यता सुन न, मलाई एउटा, तिमीलाई दुईवटा, ललितालाई तिनवटा,
गौरवले त चार पाँचवटा भन्छ कि यी हेरेर मुड्दा। पवित्र पवित्र
यसलाई त आठवटा लाग्ने थियो। पवित्र गइसक्यो त।
हाई गाइज, मेरो अजीले दोकान खोल्नु भएको रहेछ। मलाई दोकान मोबाइल चाहिँ बन्द गर्नुपर्छ जस्तो आइरहेको अवस्था। मलाई यति खुसी त लागिरहेको छ कि, खुसी त लागिरहेको छ कि मैले रि दिन पाउँछु, तर मैले फेरि रि दिएर पनि फेरि बी ल्याउन सक्न, फेरि मेरो बेइज्जत हुन्छ नि त, फेरि बाबाले नराम्रो सुनाउँदै हुन्छ।
घर गएपछि तर तिम्रो अझ 70 ल्याएपछि त पुग्छ, बी पुग्छ 70।
होइन के, मैले सिर्फ त्यहाँ मैले एउटा दुईवटा क्वेसन गरेँ भए मैले बी ल्याउँथेँ कि, मैले सिर्फ क्वेसन नगरेर एन्सर नदिएर एउटा एन्सर दिए पनि मैले बी ल्याउँथेँ। त्यस्तो अवस्थामा थियो कि 30 थियो, अझै 10 भन्नाले 2.40 50 आएको भए मेरो पक्का बी पुग्थ्यो कि।
30 थियो होइन, कति मिनाको
मैले सिर्फ इकोनोमिक्समा एउटा दुईवटा क्वेसन गरेन त मेरो बी त आएरै छोड्थ्यो मेरो बाबा नि भन्न पाउँथ्यो कि मैले दिइनँ।
अब भन्न पाउँछ बी प्लस। अब पुरै सब्जेक्ट दिने फेरि।
अब दिने, दिन्न।
अब उस भर्दो रहन्छ के अरे, यता सुन, उस भर्दो रहन्छ के अरे त्यो।
हामी चाहिँ नजाने, आन्टीले चाहिँ हामी ठिरी तरुनी भनेर त्यो टरकले लान्छ अरे।
What?
आन्टीको बोली नसुनेर चाहिँ मैले भन्दै ललिताको घर जाँदैछौँ। अघि अजीले बोलाउनु भएको थियो अनि त्यही भएर अचानक जानु परेको गाइज।
अब
अजीले नि राम्रै भयो भन्नुभयो।
तिम्रो दाइ मलाई त त्यसको शरीर त्यस्तो हेबिटहरू हेर्दा हेर्दा छ होला पढाइ भनेको त मेरो भन्दा पनि नरहिन्छ।
दाइ चाहिँ मभन्दा कम होइन, दाइको नाम चाहिँ लिनु हुँदैन,
नाम चाहिँ दिनु, नाम लियो भने अलि झमेला पर्छ कि। अब दाइ त दाइ, जो दाइ पनि हुनसक्छ नि होइन।
त्यस्तो त हुँदैन। मेरो दाइ, तिम्रो दाइ, मेरो साथीको दाइ, जो पनि दाइ।
मेरो दाइ, मेरो आफन्तीको दाइ, मेरो पनि दाइ, मेरो साथीको दाइ, मेरो पनि दाइ, त्यही हो।
अनि
अब ललिताको घर आउनु लागेको फाइनली गाइज।
ललिताको घर जाँदैछौँ। म हिँडेको 12:30 बजे हो। त्यहाँ अङ्कल आन्टीले नि के भनेन होला मेरो काम गर्ने ठाउँमा।
स्कुलमा सरले पढाउँदै हुनुहुन्थ्यो, त्यही भएर हो भन्ने होला नि।
अँ त्यही त हो नि, पढाउँदै हुनुहुन्थ्यो। के झुटो बोल्ने हो र साँचो साँचो बोल्ने हो।
अरू अरू पनि आउनुभएको थियो होइन, अरू अरू पनि सोध्न आएको थियो नि साथीहरू।
मेरो कपाल, अरूहरूको कपाल कति छिटो पर्छ, मेरो कपाल 20 बढ्यो क्या।
ओ मेरो कपाल बढ र बढ्छ, फेरि काट्ने भनेको के र?
काट, राम्रो देखिन्छ। तिमीले भन्थ्यौ त कलेज पकायो भने त स्ट्रेट गर्छु, त्यति कपाल काट्छु भनेर भन्थ्यौ त।
अब दिएनन् के मान्छेहरूले,
मान्छेहरूले कि मान्छेले।
मान्छेहरूले।
यहाँ त होटल खुल्यो रहेछ हो र।
आहा हाल्नु भनेको भन्नेहरूको लागि।
उल्टो
ल गाइज फाइनली
फाइनली साथी घर आयौँ।
अब एउटा रुख कति के रुखबाट बनाएको
होइन कि देखि कि होइन कि म देखिसकेँ नै भनेर मैले क्यामेरा उल्टो पुल्टो पारेर गरेछु है।
ललितालाई
ए रुक न, म ललितालाई देखाउँछु। ललिताको घर चाहिँ यही हो। ललिताको आमाले हेर्नुभयो। ए ललितालाई सरप्राइज दिने भनेर ललिताले उल्टै सरप्राइज दियो।
हामीलाई सरप्राइज
ललिता चाहिँ अन्त रहेछ।
घर आउँछ नि हामीलाई घाम।
नमस्ते आमा। ओए आऊ कुत्तिनी, सन्चै हुनुहुन्छ?
सन्चै हुनु पर्यो नि।
आमा बिरालो तर लानै पाउँदैन, लाउनै पाउँदैन आमा, बाबाले गाली गर्नुहुन्छ। अस्तिसम्म पालेको थियौँ, अनि खै बाबाले कता टिकटकमा कसले के के भनेको देख्नुभयो, अनि त्यसपछि पाल्नै दिनु भएन।
हेलो बेबी, तिमीलाई एउटा यत्रो ठुलो झट्का दिने कुरा सुन्न पाएको।
पाल्न त छ आमा। हाम्रो घरमा मुसा हेर्नु कत्री
अब तिमी झट्का लाएर ढल्छौ।
नढल है, आधी आधी गर न।
मिठो छ चक्कुले काट न।
ल ल हुन्छ, मलाई हेरे ढिलो।
गलिएर हावा आउँदो रहेछ।
तिमीलाई त तिनवटा विषय ल्याएर रहेछ न। हो सरले भन्नुभएको तिनवटा हो के सरले भन्नुभएको, सरले भन्नुभएको हामीलाई।
कसले भन्नु दुईटा? तिमीले त पुरै सब्जेक्ट।
फाइनली हामी चाहिँ दिपिकाले र मैले चाहिँ इक्जाम दिनु परेन, इक्जाम नदिए नि भर्ना हुन्छ अरे। अनि ललिताले चाहिँ इक्जाम दिनुपर्छ भन्नुभएको छ सरले। अनि हिजो चाहिँ मैले गर्दा गर्दा मोबाइल तातेर अनि फेरि क्यामेरा अन नै भएको थिएन, अनि त्यसैले त्यत्तिकै छोडिदिएँ। अनि त्यही हो, अब नदिनु पर्ला जस्तो भइसक्यो अहिले त। हिजो आन्टीले भन्नुभएको थियो रिइक्जाम दियो भने सर्टिफिकेटमा स्टार आएर दिन्छ भन्नुभएको थियो, त्यो भयो भने पछि अलि युज पनि हुनसक्छ भन्नुभयो। अनि त्यसैले मेरो मुड चाहिँ चेन्ज भयो, म चाहिँ रिइक्जाम दिँदिनँ होला, त्यतिमै मन चित्त बुझाउँछु। अनि फाइनल्ली यति नै हो। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद, बाई।